नेपाल वास्तुकलामा विश्वमै प्रख्यात छ। विभिन्न शैलीमा बनाएका मठ मन्दिर र त्यसमा कुदिएका कलात्मक चित्रहरूले विश्वभरका पर्यटकलाई मन्त्रमुग्ध बनाउने गर्छ। तर यी सम्पदाहरू एकपटक हेरौँ त, जुन सम्पदा 2072 साल वैशाख 12 र 29 गतेको भूकम्पबाट यसरी खण्डहरूमा परिणत भएका थिए। भूकम्पबाट विश्व सम्पदा सूचीमा सूचीकृत चागुनारायण, पाटनको कृष्ण मन्दिर, भक्तपुर दरबार स्क्वायर, बसन्तपुर दरबार क्षेत्र, पशुपतिनाथ क्षेत्र, रानी पोखरी, स्वयम्भू लगायत 850 भन्दा बढी मठ मन्दिर, दरबार, स्मारक प्रभावित भए। सरकारी लक्ष्य अनुसार भत्किएका यस्ता पुरातात्विक सम्पदा 5 वर्षभित्र पुनर्निर्माण सम्पन्न गरिसक्ने भनिएको थियो। तर भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि अधिकांश सम्पदा पुनर्निर्माणकै पर्खाइमा छन्।
करिब 850 भन्दा बढी सम्पदाहरू चाहिँ प्रभावित भएका थिए। ती मध्येमा हामीहरूले लगभग करिब 300 को हाराहारीमा चाहिँ काम चाहिँ सुरु गरिसकेका छौँ। त्यसमध्ये केही सम्पन्न पनि भइसकेका छन्। तसर्थ पर्सेन्टेजको हिसाबले जाँदाखेरि हामी
अरू बाँकी कामको चरणमा छ या के?
चरणमा छन् र ती अब क्रमशः हामीले यो वर्ष पनि प्रस्ताव गरेका छौँ केही नयाँ कामहरू र आगामी वर्षमा पनि हामीले प्रस्ताव गर्छौँ। र केही बहुवर्षीय छन्, 60-70 भन्दा बढी चाहिँ बहुवर्षीय योजना अन्तर्गत छन्, जुन चाहिँ हामीहरूले पुनर्निर्माणको कार्य सुरु गरेदेखि नै सुरु भएका, अहिले पनि भइराखेका छन्।
पुरातत्व विभागका अनुसार 850 भूकम्प प्रभावित सम्पदा मध्ये अहिले 300 वटा सम्पदाको पुनर्निर्माण सुरु भएको छ। तर पुनर्निर्माण सुरु भएका अधिकांश सम्पदामा विवादका कारण अलपत्र छन्। पटक पटक दोहोरिँदै आएको पुनर्निर्माण विवादले रानी पोखरी कहिले बन्ने भन्ने नै अन्यल छ। काठमाडौँ महानगरपालिकाले कडेल एन्ड राम जेबीसँगको ठेक्का सम्झौता रद्द गरेको छ भने स्थानीय बासिन्दा, पुरातत्व विभाग र काठमाडौँ महानगर बीच कुरा नमिल्दा हालसम्म निर्माण गरिएका सबै संरचना भत्काउनु पर्ने अवस्था छ। यता बसन्तपुर दरबार क्षेत्रमा रहेको काष्ठमण्डप पुनर्निर्माण पनि विवादका कारण अलपत्र छ। धरहराको पुनर्निर्माणको काम पनि अझसम्म अगाडि बढ्न सकेको छैन। नेपाल टेलिकमलाई दिएको धरहरा निर्माणको काम पनि विभिन्न कारण देखाएर अलपत्र छाडिएको छ। भूकम्पका कारण 133 वटा सम्पदा पूर्ण रूपमा र 717 वटा आंशिक रूपमा क्षतिग्रस्त भएकोमा 3 वर्षपछि निकै थोरै सम्पदाको पुनर्निर्माण मात्रै पूरा भएको छ। सम्पदा पुनर्निर्माणमा यही गति जारी रहे 5 वर्षमा सबै सम्पदालाई जीवन्तता दिने सरकारी प्रतिबद्धता पूरा नहुने निश्चित छ। एभीन्यूज खबरका लागि क्यामेरामा धर्मराज आचार्यका साथ किशोर चौधरी, काठमाडौँ।